पुर्खेली टिमबाट हजुरलाई यो दीपावलीको मङ्गलमय शुभकामना गएको भए तापनि टक्राउन चाहन्छु। र मैले अघि नै भनिसकेँ, हाम्रो पुर्खाको विषयमा अलिकति हामीलाई पनि जानकारी हुनुपर्ने जस्तो देखेर मैले यो गरेको छु। अहिले मैले थोडा टिप्पणी गरेर ल्याएको छु। त्यसमा काहीँ छुटफुट हुनसक्छ। हजुरलाई जानकारी भए मलाई यसो जानकारी पाऊँ भन्दै म पनि आफ्नो यो तिहारको देउसी भैलो तिहारको विषयमा नभइकन हाम्रो कुलदेवता, यानि कि हाम्रो कुलदेवताको बाबा करपाके बाबाको लाइनमा लाँदैछु। त्यसमा हजुरले यसो सुनिदिनु होला। आएर पुग्यौँ। यो सालैको तिहारैमा अब हामी तिहारैको मनोरञ्जन भेटघाट आदान प्रदान गरौँ भन्दै सम्पूर्णलाई हे मङ्गलमय हे नमस्कार। हे सत्ययुगमा हे मच्छिन्द्र ऋषि हे कैलाश पर्वत हे तपस्या गर्दा हे ध्यान दृष्टि हे धौलागिरी हे हिमालयको हे देख्नुभयो। हे खोजी गर्दै हे सती देवी हे दुवैजना पाहुना। हे खिलाई पिलाई। हे छोरालाई। हे टीका दिए। हे आशीर्वाद दिए। हे रोटी पोलो। हे भङ्गारामा। हे हालिदिए। हे बाबा आमा। हे वर पाहुना। हे उतार्नलाई। हे व्यस्त भए। हे कर्पाके बाबा। हे घर छोडी। हे हिँडीमा गए। हे जाँदा जाँदा। आएको वर्णन। हे बाटोमा भेटे। हे कता जाने। हे नाम के हो। हे सोधनी गरे। हे कर्पाके बाबा। हे नाम पनि छैन। हे कहाँ जाने।
हे आशिक दिया। हे कर्पाके बाबा। हे हिँड्नु भयो। हे जाँदा जाँदा। हे जनै थाले। हे सरतारीको। हे गोठमा पुगे। हे उनले भने। हे मेरो यहाँ। हे ढिँडा बखार। हे हेर्नु बस। हे भन्न लागे। हे कर्पाके बाबा। हे हुन्छ भने। हे बस्तीमा गए। हे उनी बस्दा। हे पशु पाखा। हे प्रतिदिन। हे बढ्दै गयो। हे 6 महिना बित्यो। हे वर्ष दिन